हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो सरेन ब्लग्स युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। हाम्रो माया सिस्टर र हितेश सर चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ है। यतातिर भ्याक्सिनहरू के के रेडी गर्दै हुनुहुन्छ। बच्चाहरू यतातिर लाइन छ, 6 क्लासको बच्चा धेरै छैन रहेछ।
त सबै काल्ची नै होला होइन?
एकैछिन नानी, उयो आएको छैन।
आएपछि मात्रै जाने ल।
आउँछ अनि मात्र जाने। अब यो केटाहरूलाई पनि लगाइदिनु पऱ्यो कि हो, कति बाहिर निस्क्यो निस्क्यो रहेछ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो सरेन ब्लग्स युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। आज पनि आएको छु एउटा नयाँ भिडियोको साथमा। हेरेर साथ दिनुहोला र हेरेर चाहिँ राम्रो नराम्रो जे मनमा जे लाग्छ त्यही कमेन्ट गरेर भन्न सक्नुहुनेछ र सेयर गर्नुहोला र एकदमै सब्सक्राइब गर्न चाहिँ एकदमै कन्जुसी नगर्नुहोला। आज चाहिँ हामी स्कुल जाँदैछौँ। आज 28 गते हो। एचपिभी खोपको चाहिँ हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ। उताबाट सरहरू पनि आउँदै हुनुहुन्छ अनि सिस्टरहरू पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ आमा छोरा पनि यहाँबाट निस्किसकेका छौँ। उहाँहरू कतिखेर आउनुहुन्छ, म चाहिँ यहाँ पसलबाट पर्खेर जान्छु, सँगै जान्छु। हेरौँ है त कतिखेर आउनुहुन्छ। फाइनली हामी चाहिँ यता आइसकेका छौँ। यो चाहिँ हाम्रो स्कुल हो। स्कुलबाट देख्ने दृश्य चाहिँ यस्तो छ कि यस्तो टाइपको छ। आज यता खोप छ अनि खोपको लागि हामी स्कुल आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो काल्चीको मङ्गलेश्वरी स्कुल हो। मङ्गलेश्वरी स्कुलमा चाहिँ कक्षा 8सम्म छ, बाल कक्षादेखि। हाम्रो चाहिँ हेल्थ पोस्टको इन्चार्ज पाण्डव सरको इन्ट्री भएको छ है। यहाँ हिरोको इन्ट्री भएको छ। श्री मङ्गलेश्वरी प्राथमिक विद्यालय, उर्लेनी गाविस 1, काल्चे।
क्लासमा गएर बस्ने है। त्यसपछि हामी सबैलाई तपाईँ पहिला 6 को लाउने है, त्यसरी कक्षा 7 को, त्यसरी कक्षा 8 को सबैले लगाइसकेपछि अनि बाहिर गएर यो कार्ड देखाएर अनि फोटो खिच्छौँ है। डराउँछ र? तिमीहरू कोरोनाको खोप लगायो कि नै? कोरोनाको, टाइफाइडको है, सबै त लगायो होला। अनि त्यति पनि दुखेको छैन। हिजो मात्रै सुन्दरा माविमा लगायौँ, केही नै भएन क्या है। लाउने डेट 28/10/81।
हाम्रो माया सिस्टरले चाहिँ लगातार लाउँदै हुनुहुन्छ है। यतातिर फेरि मजाले लाउँदै हुनुहुन्छ। यहाँ लाइब्रेरी रुममा हो। एक एकजना चाहिँ म चाहिँ ढोकामा बसिरहेको छु। यता सर लेखिराख्नु भएको छ। एकैछिन नानी, उयो आएको छैन।
आएपछि मात्रै जाने ल।
आउँछ अनि मात्र जाने। अब यो केटाहरूलाई पनि लगाइदिनु पऱ्यो कि हो, कति बाहिर निस्क्यो निस्क्यो रहेछ। यता चाहिँ फोटो खिच्नेहरू सबैजना रेडी भएर बसिरहनु भयो है, खोप लाउन सिधेर चाहिँ। फाइनली साथीहरू, हामी चाहिँ घरमा आइसकेका छ। घरमा आएर चाहिँ मैले चाहिँ आफ्नो काम पनि सुरु गरिसकेको छ। सुरु भन्दा एक जोर कुर्ता पनि सिलाएर सिद्धिसकेको छ। मैले चाहिँ भिडियो अघिको धेरै थिएन, कार्यक्रम पनि हाम्रो चाहिँ अलिकति मात्रै थियो, एकछिन मात्रै भयो सुई हाल्न, त्यति धेरै मान्छे थिएन। भ्याक्सिन हाल्नको लागि पनि एचपिभी खोप लगाइसकेको छ सबैजनाले स्कुलमा बच्चाहरूले 6 देखि चाहिँ 8 क्लाससम्मको लागि। मैले चाहिँ थोरै थोरै भिडियोहरू चाहिँ क्लिक गरेर भ्लग बनाउँछु भनेर चाहिँ राखिदिएको छु। त्यसैको लागि चाहिँ मैले यो भिडियो अन्तिममा चाहिँ घरमा आएर पनि गरे हो। मैले चाहिँ अस्ति नै उता एचपिभी खोपको हाम्रो गोष्ठी थियो, त्यतिखेर चाहिँ हाम्रो मैले चाहिँ मेरो मात्रै हालेको थियो। अनि त्यति सरहरूले बोल्नुभएको भिडियोहरू त्यति हालेको थिएन। अनि हाम्रो संस्थाको के अरे संस्थाको पालिकाको संस्थाको सरले चाहिँ राजेन्द्र पाठक सरले चाहिँ हाल्दा हुन्छ, केही हुँदैन भनेर भन्नुभयो। त्यसैले आज चाहिँ मैले सबै चाहिँ उतातिर जे जस्तो छ सबै चाहिँ मैले थोरै थोरै खिचेर राखेको छु। यस्तै भिडियोहरू हाल्नेछु म आफ्नो लाइफमा होइन, जे काम गरिरहेको छ गाउँघरमा, कहिले कहाँ जान्छ, कहिले लुगा सिलाउँछ, कहिले खेतीपाती, जे जस्तो छ म तपाईँहरूलाई देखाउँछु, भिडियो बनाउँछु होइन, सबैले देखाउन चाहन्छु। किनभने चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ एकदम मनपर्छ भिडियो गरेर राख्न। भोलि पर्सि हुन्छ नि त, आफू बुढी भएको बेलामा हेर्न पाइन्छ भनेर चाहिँ मलाई चाहिँ डेली भिडियो बनाउन मनपर्छ। त्यसैले मैले भिडियो बनाउँदैछु। हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अझ पनि आउनेछु भिडियो बनाएर। तपाईँहरूले कस्तो लाग्छ होइन भिडियो, मेरो भिडियो कमेन्टमा भन्न सक्नुहुनेछ। र भिडियो हेरिसकेपछि सल्लाह सुझाव, कस्तो तरिकाले भिडियो बनाउने, कस्तो खालको भिडियो बनाउने भनेर तपाईँहरूले मलाई भन्न सक्नुहुनेछ। सो आजको लागि चाहिँ यतिमै भिडियो अन्त्य गर्न चाहन्छु। धेरै लामो भिडियो पनि किन बनाउने होइन। मलाई चाहिँ सब्सक्राइब गर्ने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद है। हेरेर साथ दिने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। र मेरो यो मैले पठाएको लिङ्कमा चाहिँ मिल्दैन भन्छ सबैजनाले चाहिँ, सब्सक्राइब गर्न मिलेन भनेर भन्नुहुन्छ। सब्सक्राइब गर्न मैले पठाएको लिङ्कमा नमिल्यो भने तपाईँहरूले चाहिँ सरिना भ्लग्स भनेर सर्च गर्नुहोस् अनि एकदम मजाले मिल्।